बुद्ध नासिदो इन नेपाल। हजुर, मैले पोर्चुगलमा छु र पोर्चुगिजको स्थानीय भाषामा मैले भने Buddha was born in Nepal. त भगवान बुद्धको जन्मको भ्रमहरू के छ त? के कस्ता भ्रमहरूले गर्दा हाम्रो देशलाई अप्ठ्यारो परिरहेछ भनेर यसका केही प्रमाणहरू मसँग छन्। तपाईँहरू अचम्म नमान्ने होला, नेपालको जन्म, भगवान बुद्धको जन्म नेपालदेखि बाहिर भएको भनेर त 12वटा भाषामा विभिन्न संसारका विभिन्न देशहरूको भाषामा लेखिएको कुरा पनि म तपाईँलाई देखाउँछु। आउनुहोस्, सुरुवात गरौँ यो पुस्तकबाट। एउटा जापानिज भाषामा छ है, इन्दो देई उमारेता होतोके। त यसले के भनेको छ? Buddha was born in Nepal. यसरी हाम्रो जापानिज भाषामा चाहिँ बुद्ध भारतमा जन्मेको भनेर लेखिएको पुस्तक देखाएँ। फ्राफुत रूप खेइ नै इन्डिया, यो चाहिँ बर्मेली भाषामा, बर्माको भाषामा, अहिले म्यानमार भएको छ, त बर्मेली भाषामा पनि बुद्ध चाहिँ भारतमा जन्मेको भनेर पढाइ हुँदो रहेछ। अर्को पुस्तक हेरौँ अब, इन्डो एसियाई थायो नाम, कोरियन भाषामा Buddha was born in India. त कोरियन भाषामा पनि बुद्ध चाहिँ भारतमा जन्मेको भनेर भनिएको छ है। अब नेदरल्यान्ड त युरोपको नजिकै देश परिहाल्यो है। त नेदरल्यान्डमा स्कुलमा पढाइ हुने एउटा किताबमा के भेट्यो भने इन्डिया वेयर the गेबोरन भन्छ, गेबोरन भने चाहिँ जन्मेको। त यसरी Buddha was born in India भनेर नेदरल्यान्डकै एउटा स्कुलमा पनि पढाइ हुँदो रहेछ। अब भियतनामको स्कुलमा कस्तो छ त? त भियतनामिज भाषामा पनि के पढाइ भएको छ? फाँचिनो आन्दो, अर्थात् Buddha was born in India. त्यसरी भियतनाममा पनि बुद्ध चाहिँ भारतमा जन्मेको भनेर पढाइ हुँदो रहेछ। अब चाइनिज किताब छ है यहाँ, यो चाइनिज भाषा त मलाई यो प्रोनाउन्स गर्न आउँदैन, तर यहाँ के लेखेको छ भने Buddha was born 2500 years ago in India. त भगवान बुद्धको जन्म 2500 वर्ष अगाडि चाहिँ भारतमा भएको भनेर चाइनिज भाषामा यसरी लेखिएको पुस्तक देखियो। भारत में भगवान बुद्ध का जन्म, त भगवान बुद्धको जन्म भारतमा भएको भनेर एकजना भारतीय लेखकले बैजनाथ गुप्तले पनि यसरी लेखिदिनु भएको छ भने भारतको चाहिँ विभिन्न लेखकलाई पनि भ्रम रहेछ है। अब यो श्रीलङ्काको भाषाको एउटा किताब छ, बुद्ध उपथलै बुभे श्री लुम्कवे। त यसरी चाहिँ भगवान बुद्धको जन्म चाहिँ श्रीलङ्कामा भएको भनेर यसरी श्रीलङ्काको भाषामा पनि पढाइ हुँदो रहेछ, तपाईँ हामीलाई थाहा नै छैन है। कोरियन टु इङ्ग्लिस, कोरियन भाषाको डिक्सनरीमा चाहिँ के लेखिएको छ त? कोरियन भाषा, कोरियन ल्याङ्ग्वेजमा लेखिएको चाहिँ बुद्ध भने चाहिँ के अरे भन्दा इन्डियन रिलिजियस लिडर। त बुद्ध चाहिँ अब एउटा धार्मिक नेता त ठिकै भने, तर यसले के भने इन्डियन रे, भगवान बुद्ध चाहिँ भारतीय रिलिजियस लिडर हुन् भनेर यसरी चाहिँ भारतीय बनाइदियो यो कोरियन डिक्सनरीले। यो चाहिँ नर्दर्न आयरल्यान्ड है, नर्दर्न आयरल्यान्ड भन्दा हामीलाई थाहा छँदैछ। त नर्दर्न आयरल्यान्डको स्कुलहरूमा पनि यसरी Buddha was born in India भनेर चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर चाहिँ यसरी नर्दर्न आयरल्यान्डमा पनि पढाइ हुँदो रहेछ। अब अर्को पुस्तक छ यो चाहिँ युरोपमा बुद्ध भ्रम होइन, प्राग, चेक रिपब्लिकको प्राग भन्ने ठाउँमा पनि Buddha was born in Sri Lanka. त्यसरी भगवान बुद्धको जन्म चाहिँ श्रीलङ्कामा भएको भनेर युरोपको प्रागमा चाहिँ पढाइ हुँदो रहेछ। अब अर्को छ यो आइभोरी कोस्टमा उपराष्ट्रपतिलाई बुद्ध भ्रम होइन। त आइभोरी कोस्ट भन्ने देशको उपराष्ट्रपति नेपाल आउनु भएको थियो, त्यतिखेर उहाँले के भन्नुभयो, लौ बुद्ध त नेपालमा पो जन्मेका रहेछन्, मैले त आइभोरी कोस्टमा बुद्ध चाहिँ भारतमा जन्मेको भनेर पो पढिरहेको थिएँ। त यसरी चाहिँ आइभोरी कोस्टमा पनि भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर पढाइ हुँदो रहेछ भनेर यसरी हामीले थाहा पायौँ। अब 125 वर्ष अगाडि चाहिँ एउटा किताब भेटियो है, 1896 भनेपछि आजभन्दा 125 वर्ष अगाडि चाहिँ त्यो अस्ट्रेलियाको एउटा पुस्तकमा के आयो भन्दाखेरि Buddha birth place in Nepal, Nepal होइन नेपाल भन्दो रहेछ त्यतिखेर होइन, भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको भनेर पत्ता लाग्यो रे, तर स्टेट अफ इन्डिया, नेपाल भने चाहिँ भारतको एउटा राज्य हो रे। त 125 वर्ष अगाडि नै नेपाल चाहिँ भारतको एउटा प्रान्त हो भनेर यसरी गलत छापेको पुस्तक देखाएँ। इन्साइक्लोपेडिया, यो डिक्सनरी नै हो होइन, Buddha was born in North India, त भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर यसरी इन्साइक्लोपेडियाले पनि गलत लेखिदियो। र अर्को हेर्नुहोस् है, यो फरिद जाकरिया भनेर चाहिँ सिएनएनको पत्रकार हुनुहुन्छ। त सिएनएन भनेपछि कति कति विश्वासिलो समाचार एजेन्सी हो। त फरिद जाकरियालाई पनि भगवान बुद्ध चाहिँ भारतमा जन्मेको भनेर पो भ्रम रहेछ र उहाँले आफ्नो किताबमा the post American वर्ल्डमा चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेको भनेर लेखिदिनु भएको छ। भनेपछि सिएनएन जस्तो विद्वानहरूको ठाउँमा पनि यसरी चाहिँ गलत पुस्तकहरू रहेछ है। बाबा रामदेवको म धेरै ठुलो फ्यान हो, तर बाबा रामदेवलाई पनि थाहा छैन रहेछ कि बुद्ध कहाँ जन्मेको भनेर। उहाँले आफ्नो पुस्तकमा बुद्ध भारतीय हुन् भनेर लेखिदिनु भएको छ। दुःख लाग्छ है, बाबा रामदेवलाई पनि भगवान बुद्ध चाहिँ भारतमा जन्मेको भनेर आफ्नो पुस्तकमा लेख्नु भएछ। अब चाहिँ नेपालको बोर्डर एरिया क्या, बोर्डर एरियामा चाहिँ पढाइ हुने किताब हो है। क्लास 8मा इङ्ग्लिस रिडरमा के लेखिएको छ, Buddha was born in India. त यसरी चाहिँ भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर चाहिँ तपाईँको नेपालको बोर्डर एरियामा लेखिँदो रहेछ है। अनि अब यो गलत पुस्तकलाई समातेर हामीले कारवाही गर्न ट्राई गर्यौँ, तर के भयो, बुद्ध भारतमा जन्मिएको पब्लिकेसनलाई 50,000 घुस खाएर उन्मुक्ति, गलत छाप्नेलाई चाहिँ समातेर पुलिससम्म लग्यो, तर पुलिससँगले 50,000 रुपियाँ खुवाएर यस्तो गलत लेख्ने पुस्तक लेख्ने मान्छेहरू चाहिँ उन्मुक्ति पाए। त देखिहाल्नुभयो कि भगवान बुद्धको जन्म चाहिँ नेपालदेखि बाहिर भएको भनेर 12वटा भाषामा लेखेको पुस्तकहरू देखाएँ। त सोच्नुहोस्, यस्ता गलत 12वटा भाषामा लेखेको पुस्तकले संसारभरि कति गलत चाहिँ मेसेज दियो होला। त यस्तो गलत पुस्तकहरू हटाउने म अभियानमा लागेको छु। आउनुहोस्, हामी सबैजना मिलेर यो भ्रम हटाउँ र भनौँ, Buddha was born in Nepal.